संसदको 15औं बजेट अधिवेशन राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 28 गते आह्वान गरेका थिए। अधिवेशनले आर्थिक विधेयकसहित साउन 30 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 मात्र पारित गरेको छ। संसद सत्ता जोडघटाउको टकरावमा फस्दा धेरै विधेयक पारित गर्न सकेको छैन। प्रतिनिधि सभाको संसदीय समितिमा मात्र 17 विधेयक विचाराधीन छन्। प्रतिनिधि सभामा कुल विधेयक 37 उत्पत्ति भएका छन्। यसरी यसमा सरकारी 37 र गैर सरकारी विधेयक 3वटा छन्। अधिवेशनगत रूपमा दर्ता भएर सर्दै आएका विधेयकहरू 30वटा छन्। यसैगरी राष्ट्रिय सभाका 3वटा विधेयक समेत विधान व्यवस्थापन समितिमा विचाराधीन छन्।
बर्खे अधिवेशनले बजेट सम्बन्धी विधेयकहरू आफ्नो नियमित ढङ्गले पारित गरिसकेपछि अरू पनि केही महत्त्वपूर्ण र छिटपुट विधेयकहरूलाई अघि बढाएकै हो। कतिपय विधेयकहरू सदनको प्रक्रिया सकिएर समितिहरूमा अब त्यहाँनेरि विभिन्न अब संशोधनहरूमा छलफल हुने, सरकारवालाहरूसँग पनि त्यहाँनेरि उहाँहरूको विचार लिनुपर्ने, बहस लिनुपर्ने र केही दफा छलफल समितिमा हुने भएकोले समिति प्रक्रियामा अलिक धेरै सङ्ख्यामा विधेयकहरू त्यता रहेको, विचाराधीन रहेको हुँदा सदनमै चाहिँ अहिले विधेयकहरूको त्यति चाप नरहेकै अवस्था छ।
विधेयक पारित गरेर नागरिकलाई कानुनको अभावमा परेको असर हटाउन दलहरू भने खासै गम्भीर देखिँदैनन्। केवल उम्किनका लागि फितलो जवाफ दिनमै सीमित छन्।
विधेयक निर्माणको सन्दर्भमा हामीलाई केही प्रश्नहरू छ। संसद यो अहिले निर्वाचित भएको झन्डै 18-20 महिना हुन लाग्यो। यो बीचमा असाध्यै न्यून सङ्ख्याका विधेयकहरू मात्रै पारित भएको छ। तथापि पनि केही महत्त्वपूर्ण विधेयकहरू पारित गऱ्यौँ, जस्तो अहिले हामी टिआरसी विधेयक पारित गऱ्यौँ। सङ्ख्यात्मक हिसाबले विधेयक निर्माण हुने कुरा, विधेयक पारित हुने कुरा, यो सङ्ख्या चिन्ताजनक हो। यो एकदम आशाजनक अवस्था होइन, खुसी मान्नुपर्ने अवस्था होइन। यसलाई अब हामीले रफ्तार अगाडि बढाउनुपर्छ।
सरकारले अघिल्लो अधिवेशनमा एउटा मात्र मिटर ब्याज सम्बन्धी विधेयक पारित गरेको थियो। अहिले पनि प्रतिनिधि सभामा 17 र राष्ट्रिय सभामा उत्पत्ति भएका 3 विधेयक विभिन्न समितिमा विचाराधीन छन्। विधेयक पारित गर्न सरकारले हतारो नगरेको कारण कानुन निर्माणमा ढिलाइ भएको छ।
कानुन समितिमा गएर अड्किएको छ भन्ने छ, त्यहाँ किन अड्कियो त्यो खोजी गरेर ल्याइयोस् हैन भन्ने कुराहरू गरिरहेछौँ। जो विचाराधीन छ त्यसलाई के के सन्दर्भमा समितिले गर्न सक्ने जति समितिले गर्न पर्यो हैन। राजनीतिक शीर्ष नेताहरूकै तहमा टुङ्ग्याउनु पर्छ भने त्यहाँ टुङ्ग्याउनु पर्ने के के हो त्यसलाई चाहिँ वर्गीकरण गरेर त्यसलाई चाहिँ छिटो छरितो गर्न पर्यो भन्ने विषयमा हामीले गरि नै राखेका छौँ। तर कतिपय कुराहरूमा सरकारले पनि ढिलासुस्ती नै भइराखेको चाहिँ देख्छु।
अहिले पनि संघीयतालाई सुचारू गर्ने र संविधान कार्यान्वयन गर्ने सङ्घीय शिक्षा कानुन, नेपाल प्रहरी कानुन, सङ्घीय निजामती कानुन, एकीकृत क्षतिपूर्ति सम्बन्धी कानुन, भूमिहीन दलितलाई एक पटकका लागि जग्गा र आवास उपलब्ध गराउने कानुन लगायत 3 दर्जन बढी कानुन बनाउन बाँकी छन्। संसदीय निर्वाचन अघिको सरकारले संसदमा पेश गरेका 135 मध्ये 101 प्रमाणीकरण भएर कानुन बनेका थिए। बाँकी 52वटा विधेयक निष्क्रिय भए भने सरकारले समेत फिर्ता लियो। विधेयक पास नभएर कानुनको अभावमा संघीयतामाथि नै प्रश्न उठेको भए पनि सरकार तथा राजनीतिक दल अझै गम्भीर बन्न सकेका छैनन्।